अन्तत नेकपा एमाले र नेपाली कांग्रेस बीच नयाँ सत्ता समीकरणको सहमति मध्यराति भएको छ। संसदको बाँकी कार्यकाल दुई ठूला दलले आधा आधा प्रधानमन्त्री चलाउने, सुरुमा एमाले अध्यक्ष केपी ओलीको नेतृत्वमा सरकार गठन गर्ने र दोस्रो कार्यकाल कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने नयाँ सहमति भएसँगै यसले राजनैतिक वृत्त तरङ्गित भएको छ भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेको 4 महिना पुग्दा नपुग्दै फेरि पनि सत्ताबाट लत्तिएका छन्। शनिबार यता भएका शीर्ष र दोस्रो तहका नेताहरूको श्रृङ्खलाबद्ध बैठकपछि सोमबार मध्यरातमा दुई दलबीच नयाँ गठबन्धनको सरकार बनाउने सहमति भएको छ। कसलाई कति मन्त्रालय बाँडफाँड गर्ने र प्रदेश सरकारहरूको भागबण्डा कसरी गर्ने भन्ने विषयमा समेत सहमति जुटिसकेको बताइएको छ। कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले कांग्रेस र एमाले बीच सत्ता सहकार्यको सहमति भएको जानकारी दिएका छन्। सहमति भएको छ, मन्त्रालय बाँडफाँड लगायतका विषयमा छलफल जारी छ, लेखकले बताएका छन्। स्रोतका अनुसार दुई दलबीच संविधान संशोधन गर्दै निर्वाचन प्रणाली नै परिवर्तन गर्ने विषयमा पनि सहमति भएको बताइएको छ। शनिबार बालकोट बैठकमा कांग्रेस सभापति देउवाले एमाले अध्यक्ष ओलीलाई सत्ता सहकार्यको औपचारिक प्रस्ताव गरेका थिए। त्यसयता दुई दिनमा कांग्रेस र एमाले नयाँ सत्ता गठबन्धन गर्न ओलीको नेतृत्वमा सरकार बनाउने सहमति भएको हो। यसरी मध्यराति दुई दलहरूबीच भएको गोप्य सहमतिको पूर्ण पाठ भने अहिलेसम्म गोप्य राखिएको छ। सहमति अनुसार अहिलेको सरकारको आयु बाँकी रहेको 3 वर्ष मध्येमा सुरुको 1.5 वर्ष केपी शर्मा ओली र त्यसपछि कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने गरी दुई दलले शक्तिको बाँडफाँड समेत टुङ्ग्याएका छन्। ओली नेतृत्वको सरकारमा एमाले अर्थसहित 9वटा र गृहसहित कांग्रेसले 10वटा मन्त्रालय लिने सहमति भएको छ। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि अब गृहमन्त्रीको पदबाट आउट भएका छन्। जसअनुसार एमाले कोशी, लुम्बिनी, कर्णाली तथा कांग्रेसले बागमती, गण्डकी र सुदूरपश्चिम लगायतका प्रदेशहरूको सरकारको नेतृत्व गर्नेछ। मध्य प्रदेशमा मधेस केन्द्रित दललाई नेतृत्व दिने सहमति समेत भएको छ। नेताहरूको अनुसार दुई दलको सरकार बनेपछि निर्वाचन प्रणालीमा सुधार गर्ने लगायतका विषयमा संविधान संशोधन गर्ने सहमति पनि भएको छ। कांग्रेस सभापति देउवा सोमबार राति नै मुख्य सचेतक रमेश लेखक लगायतका नेताका साथमा ओली निवास बालकोट पुगेका थिए। स्रोतका अनुसार एमाले महासचिव शङ्कर पोखरेल र कांग्रेसका प्रमुख सचेतक लेखकले सोमबार साँझ ललितपुरको झम्सिखेल स्थित एक होटलमा शक्ति बाँडफाँडका विषयमा सहमतिको मस्यौदा बनाएका थिए। प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा बनाउने गरी संविधान संशोधन गर्ने सहमति समेत भएको छ। त्यसका लागि पूर्व न्यायाधीश कल्याण श्रेष्ठको अध्यक्षतामा संविधान संशोधन सुझाव समिति बनाइने स्रोतले दावी गरेको छ। माओवादीका अध्यक्ष प्रचण्डले सरकार लामै समय जाने र पुरै कार्यकाल जाने समेत दावी गरेका थिए। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समेत आफूलाई सरकार हेरफेरको बारेमा जानकारी नभएको र गठबन्धन भत्कँदै नभत्किने दावी समेत उनले गरेका थिए। तर यसको 12 घण्टा पनि बित्दा नबित्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पद खुस्किएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको गृहमन्त्रीको पद समेत सकिएको छ। मध्यराति यसरी सहमति गर्नु पूर्व नेताहरू दिनभर दौडधुपमा रहेका थिए। कांग्रेस सभापति देउवाले पदाधिकारी बैठकमा दिएको अभिव्यक्तिले दुई पार्टीबीच सहकार्यको ढोका भने खुला भइसकेको प्रष्ट संकेत समेत दिइसकेका थिए। दुई ठूला दलबीचको सहकार्यको सूचना पाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि औपचारिक अनौपचारिक रूपमा राजनैतिक भेटवार्ता भने बढाइरहेका थिए, तर उनको केही लागेन। लामो समयदेखि 32 सिटको माओवादीको पार्टीले कांग्रेस र एमालेलाई फनफन्ती घुमाएको भन्दै पछिल्लो समय देउवा निकै आक्रोशित भएका थिए भने बजेटको विषयलाई लिएर र सरकारले सोचे जस्तो काम गर्न नसकेको भन्दै ओलीले पछिल्ला समय सार्वजनिक मञ्चहरूबाटै अभिव्यक्ति दिइरहेका थिए। यसरी कांग्रेस सभापति शेरबहादुर देउवाले पत्नी आर्जूसहित 15 असारमा बालकोट स्थित निवासमै पुगेर अध्यक्ष केपी ओलीसँग लामो छलफल गरेका थिए। त्यसयता भएका शीर्ष र दोस्रो तहका नेताहरूको श्रृङ्खलाबद्ध बैठकपछि कांग्रेस र एमाले सोमबार मध्यरातमा यसरी नयाँ गठबन्धन बनाउने सहमतिमा पुगेका हुन्। दुई दलबीच शक्ति बाँडफाँडमा पनि सहमति भइसकेको छ। ओली र देउवाको निर्देशन अनुसार एमाले महासचिव शङ्कर पोखरेल र कांग्रेस सचेतक रमेश लेखकले सहमतिको मस्यौदा र शक्ति बाँडफाँडका विषयमा व्यापक गृह कार्य नै गरेका थिए। यसरी भएको दुई दल बीचको सहमति लगत्तै मध्यरातमा कांग्रेस र एमालेका नेताहरू शीतल निवास पुगेर राष्ट्रपति रामचन्द्र पौडेललाई समेत जानकारी गराएका छन्। शीतल निवास स्रोतका अनुसार धारा 76(2 अनुसार नयाँ सरकार गठनको आह्वानका लागि परामर्श गर्न नेताहरू शीतल निवास पुगेका हुन्। कांग्रेसबाट उपसभापति देउवा, प्रमुख सचेतक रमेश लेखक, नेता ज्ञानेन्द्र कार्की र आर्जु राणा देउवा तथा एमालेबाट अध्यक्ष ओली, विष्णु पौडेल, शङ्कर पोखरेल राष्ट्रपतिसँगको भेटमा सहभागी भएका थिए। कांग्रेस एमाले बीचको सहमति अनुसार नयाँ सरकार गठन भएपछि एमाले अध्यक्ष ओली चौथो पटक प्रधानमन्त्री बन्दैछन्। उनी पहिलो पटक 24 असोज 2072 प्रधानमन्त्री बनेका थिए। संविधान निर्माणपछि माओवादी राप्रपा र राप्रपा नेपालको समर्थनमा उनले त्यति बेला 10 महिना सरकार सञ्चालन गरेका।
गरेका थिए। 30 असार 2073मा माओवादीले अविश्वासको प्रस्ताव दर्ता गरेपछि ओलीले 9 साउनमा संसदलाई सम्बोधन गर्दै राजीनामा दिएका थिए। तर फेरि ओली अब चौथो पटक प्रधानमन्त्री बन्दैछन्। पछिल्लो समय एकाएक विकसित भएको राजनैतिक घटनाक्रमले यसरी मध्यराति सत्ता नै उलटफेर भएपछि राजनैतिक तरङ्ग देशैभरि फैलिएको छ भने कता कता कस कसलाई जोडेर सरकार बनेका छन् सबै लथालिङ्ग र भताभुङ्ग हुने अवस्था देखिएको छ। लामै समय काम गर्छु र राम्रो काम गर्छु भनेर गृह मन्त्रालय लिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लगायत सम्पूर्ण मन्त्रीहरूले यति बेला सरकार छोड्नुपर्ने चर्को बाध्यता आइपरेको छ भने स्वयं माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि यो गठबन्धन पुरै कार्यकाल जान्छ भन्ने चर्को दावी गरिरहेको बेला मध्यराति आफ्नो सरकार ढलेपछि बिलख बन्दमा परेका छन्।